आज टिकाको दिन, अनि त्यही माथि मैले चाहिँ हतार हतारमा एक्कासी घुम्न गएको भएर चाहिँ मैले चाहिँ तपाईँलाई welcome गर्न पाएन यो भिडियोमा। So please, first of all welcome to my vlog channel. अहिले राति भनिरहेको छु। सो आज मैले दिनभरि भने एउटा ठाउँमा गएको थिएँ, त्यो ठाउँमा चाहिँ अलिकति रमाइलो गरेँ। सो मैले चाहिँ यो भ्लगमा हालेको छु। So please enjoy this video. So good night.
त हिरो बन्दैछस्, यस्तो हान्छु।
मलाई कसैले गोली हानेर म शहीद भएको छु। त्यहाँ हेर्नुहोस्, त्यसैले भन्छन् नि बेलामा सोचेर रेनकोट लिएर आउनुपर्छ भनेर। हेर्नुहोस्, मलाई कसैले त्यो हुन्छ नि, त्यो टिकाले टाउकोमा हान्दा जस्तै, आशीर्वादको सट्टा टिकाले टाउकोमा हाने जस्तै। अनि if you want to wash bike, तपाईँ यहाँ लिएर आउनु सक्नुहुन्छ। यो एउटा ग्यारेज हो, यहाँ चाहिँ फ्री पानी आफै आकाशबाट आउँछ। सो साबुन चाहिँ तपाईँले घरबाट लिएर आउने हो। So this is my bike. ल एक्कासी पानी पनि रोक्यो क्या। हाई रसिक, पानी रोक्यो त एक्कासी।
हो।
छ्या, मुखभरि अबिरै अबिर छिर्यो। जाने।
गोली हानेको
गोली हाने जस्तै छ क्या, मलाई गोली हानेको, तर आशीर्वादको गोली हानेको। ल ल ल, अब मैले बाइक त होल्ड गर्न मिल्दैन, जस आधी आधी। ल जाउँ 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 जाउँ।
हेर्नु त्यो केटालाई, कस्तो कालो।
थाहा छ तपाईँलाई, अहिले हामी यहाँ जनकपुर छौँ। अनि मेरो साथी चाहिँ यहाँभित्र छिर्न जा, त्यहाँभित्र गऱ्यो त्यो झ्यालमा हाई भन त जाऊ। ल, हामी जनकपुर गइसक्यौँ। अब झ्याउ लागेर अब यसो, यो चाहिँ के हो है यो? यो चाहिँ कहाँ हो? यो कहाँनिर हो यो? ल, हामी फेरि लुम्बिनी आइसकेका छौँ। अब सरकारले चाहिँ यो घाँसहरू नहटाएको कारणले चाहिँ हामी त्यहाँभित्र जान सक्दैनौँ। दसैँको माहौल छ, हामी अब पशुपतितिर पनि जान सक्छौँ होइन। सो हेर्नुहोस्।
साले को बम से उड़ा दूंगा एक बार हाथ में आ जाए तो।
ल, हामी पशुपति आयौँ। ल, पशुपतिलाई सबैले ढोकौँ। सो नमस्ते पशुपति भन्नुहोस्। के भयो, म आफ्नै गाउँतिर गइदिन्छु, मलाई त झ्याउ लागिरहेछ, कता मात्रै जाने भनेर चाहिँ हामी फेरि आइसकेका छौँ बज्रबाराही। हेर्नुहोस्, हाम्रो बज्रबाराहीमा के पाउँदो रहेछ, पढ्नु हो, मलाई अलिक पढ्न आउँदैन। ठिकै छ। ल, अब मलाई चाहिँ नेपालै घुम्नु छ भनेर चाहिँ म चाहिँ यहाँ आइसकेँ। कहाँ हो म? नेपालको नक्सा, नेपाल। ल ठिकै छ, म अब कता जान सक्छु भने हेर्नुहोस्, म अर्को मन्दिर फेरि आइसकेको छु दर्शकवृन्दहरू। ट्यान ट्यारान। कुन मन्दिर होला यो? यो कुन मन्दिर हो होइन? मलाई मेरो साथीले के भनिरहेको थियो, म आउँदिनँ यहाँभित्र, मजै आउँदैन। त्यहाँ हेर्नु, मेरो साथी हेर्नु, त्यहाँ फोटो खिचेर बसिरहेछ। यो चाहिँ हाम्रो सन्तानेश्वर। यदि तपाईँको सन्तान यहाँ चाहिँ सन्तानेश्वर चाहिँ होइन, सन्तानेश्वरमा चाहिँ किन आउँछ थाहा छ है? सन्तान प्राप्त भएन भने सन्तानेश्वर आउँछ। सो
राम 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 सन्तान भा छैन।
हेर्नुहोस्, हाम्रो सन्तानेश्वर माथिबाट कस्तो दामी देख्दो रहेछ ठ्याक्कै। यहाँ हेर्नुहोस्, म र मेरो बाबा त्यहाँ बसिरहेछौँ। अहिलेको लागि don't disturb us. त्यो आन्टी को हुनुहुन्छ उहाँ पर थाहा भएन। ठिकै भयो। अब तपाईँहरूले हाम्रो कुमारी देख्नु भएको छैन नि, हेर्न सक्नुहुन्छ कुमारी, कुमारी झन्नी देवी। ल ठिकै छ। कोही कोहीलाई अझ पनि थाहा छैन होला हाम्रो बुद्ध कहाँ जन्मिनु भएको भनेर। So Buddha was born in Nepal होइन। तर यो पेन्टिङ गरेको मान्छेलाई चाहिँ कसम यार दामी गरिदियो। So I love you the painter. हेर्नुहोस्, लाखे चाहिँ खासमा यस्तो देख्नुहुन्छ। So you can see our लाखे। अनि मैले सोचेको पनि थिएन यहाँभित्र चाहिँ पिक्चरहरू हेर्दाखेरि पनि कस्तो रमाइलो। सो यो चाहिँ हाम्रो गाउँको मान्छेलाई झल्काउँछ गाउँले। सो तपाईँलाई इनारबाट पानी कसरी निकाल्छ भनेर चाहिँ हाम्रो आन्टीले सिकाउनुहुन्छ। सो ओ मैचा गर्न भन्न। अनि यो चाहिँ क्ले आर्ट, माटोको भाँडा बनाएको।
सो यो चाहिँ चिलिम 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 तानेको सारङ्गी रे भेटौँला मौका मिले सँगै भेटौँला के भन्ने एउटा गीतलाई उ गर्दै होइन। हेर्नुहोस्, यो पेन्टरलाई चाहिँ मान्नुपर्छ यार, ह्यान्डसप के दामी यार। तर यो एरिया अझ कम्प्लिट भएको छैन रहेछ, यो एरियाहरू पुरै कम्प्लिट भएको छैन। यो चाहिँ अहिले म कहाँ छु भने झरासी चापागाउँतिर, झरासीतिर छु म होइन। So you can see the area. यहाँ चाहिँ पहिला ग्राउन्ड थियो, एउटा फुटबल ग्राउन्ड थियो। अनि तपाईँलाई बच्चाहरूलाई वाक्क लागेर चाहिँ के गरेर यहाँ लिएर आउनु छ भने you can come and visit here. तर सायद यो चाँडै पनि कम्प्लिट हुनसक्छ। सो लोकेसन चाहिँ यो चापागाउँ झरासी जुन चाहिँ यो के अरे सन्तानेश्वर जाने बाटोभन्दा अपोजिटतिर हो होइन। सो मैले सोचेको पनि थिएन यहाँ यस्तो दामी एरियाहरू छ भनेर सोचेको पनि थिएन। सो हामी चाहिँ अलिक खोला अगाडि जान्छौँ, खोला अरे पोखरी अगाडि जान्छौँ होइन। So you can see this amazing place. Boating पनि गर्न मिल्छ, तर यहाँ पानी सुकेको कारणले चाहिँ बोटिङ गर्न मिल्दैन। स्विमिङ पनि गर्न नआउनु कृपया होइन। सायद यहाँसम्म चाहिँ जान नमिल्ला, किनकि यो चाहिँ आर्टिफिसियल नै बनाएको हो। पहिला सायद यहाँ पोखरी थियो होला, तर यहाँ पहिला म सानो हुँदाखेरि यहाँनिर फुटबल खेल्न आउँथ्यो। अनि हामी चाहिँ उहाँ माथि पर बसेर चाहिँ फुटबल हेर्थ्यौँ अनि फुटबल पनि खेल्थ्यौँ। अनि यहाँ चाहिँ पुरै यस्तो बनाएछ क्या, यहाँनिर यस्तो बनाएछ यार, दामी बनाएछ यार। मलाई त सोचेको पनि थिएन। मेन भनेको चाहिँ मलाई यहाँको सबसे दामी लागेको भनेको चाहिँ ऊ त्यो त्यहाँ वालमा बनाएको जसले बनाइदिनु भएको छ नि वालमा त्यो पिक्चरहरू, यस्तो दामी क्या, दामी। तपाईँ यहाँ आउनुभयो भने तपाईँ नै सन्तानेश्वर पनि तपाईँ आफै गएको देख्नुहुन्छ। 3D anime, त्यो एनिमी पिक्चर भन्छ नि, एनिमेसन टाइपको पिक्चर भन्छ नि भन्न होइन। सो you can C, यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो हेर्नुहोस्, हामीले चाहिँ पोखरीको नाम यो राखेको छ। So you can see the location कता छ भनेर। दामी छ। अब केही महिनापछि तिहारपछि बन्ला कि नबन्ला, तर यदि बनिहाल्यो भने फेरि म यहाँनिर आएर चाहिँ यो ठाउँको प्रमोसन गर्न चाहिँ मलाई चाहिँ एकदमै मन लागिरहेको छ, किनकि हाम्रो एरियामा नि यत्तिको बन्नु भनेको चाहिँ दामी हो। सो अब यहाँको तपाईँ मसँगै घुम्नु है त। फेरि यहाँ मेरो साथीहरूले फेरि मलाई भ्लग बनाएको देख्यो भने मेरो अटोग्राफ लिन आउँछन् होइन।
यो आउँछ, यो आउँछ तेरो लागि भोसडीका, चुपचाप बस।
तपाईँले यो एरिया चाहिँ एकदम झन् झन् आइडिया दिने हो भने ठाउँ ठाउँमा सानो सानो एउटा डस्टबिन होइन, फेरि तँ आएर गर्न त भन्ला होइन, सानो सानो एउटा डस्टबिन, अनि त्यसपछि साइड साइडमा अनि यहाँनिर लाइटिङहरू फिक्स गरिदिएर अनि बिचमा चाहिँ एउटा बस्ने टापु जस्तै बनाइदियो भने नि दामी देख्थ्यो होला सायद। बिचमा यहाँबाट हिँडेर जाने अनि बिचमा एउटा टापु बनाइदियो भने चाहिँ बस्ने ठाउँ होइन, अलि अलि राम्रो डेटिङ स्पोट टाइपको बनाइदियो भने चाहिँ दामी देख्ला सायद। मेरो यो चाहिँ भ्लग देख्यो भने चाहिँ सायद उहाँले बनाइदिन सक्नुहुन्छ, तर होइन है। ओइ रोसिक, त्यहाँ बिचमा एउटा टापु जस्तै बनाइदियो भने दामी हुन्छ नि होइन। यहाँबाट सट्ट जाने अनि त्यहाँनिर डेटिङ बस्ने, अनि त्यसपछि सबले तपाईँलाई हेर्छ। तर वरिपरि स्कुल भएको कारणले गर्दाखेरि चाहिँ सायद यहाँनिर अलिकति ब्याड इम्प्याक्ट पर्छ क्या, हो कि होइन? फेरि गर्लफ्रेन्ड बोयफ्रेन्ड लिएर आएको छु होइन, अनि त्यसपछि डेटिङ बस्दा छ, अलिकति ब्याड इम्प्याक्ट पर्छ। तर यो एरिया चाहिँ दामी बनाएको। सो मैले तपाईँलाई लोकेसन भनिसकेको छ। सो अफकोर्स तपाईँ पनि आउनु होला। अब यहाँ चाहिँ यहाँनिर चाहिँ म र मेरो गर्लफ्रेन्ड बस्ने प्लानिङमा छु। सो प्लिज बनाइदिनुहोस् यो ठाउँ। सो नेपाल सय ढुङ्गा फुलका हामी उड्यौँ होइन, पाउनु। ल पानी पऱ्यो भने तपाईँ कहाँ जानुहुन्छ? घर जान नजानु होइन, म तपाईँलाई इफ पानी पऱ्यो भने चाहिँ तपाईँ यहाँनिर इन्जोय गर्न सक्नुहुन्छ। ऊ यहाँभित्र टक्क चिया खाएर चटपटे खाएर यहाँनिर क्या, यहाँ तर यहाँ अति नै फोहोर भएको छ होइन, तर यहाँनिर क्या टक्क लगाएर यहाँ बस्ने, मेरो हातले बिग्रियो, अनि यहाँनिर बस्ने, अनि त्यसपछि you can enjoy your के भन्छ त्यो ऊ डेटिङ। अनि त्यहाँनिर बसेर पानी पऱ्यो भने चाहिँ यहाँ आउने। तर यस्तै दुई तिन ठाउँमा बनाइदियो भने चाहिँ सायद घाम लाग्दाखेरि मान्छेहरू यहाँनिर बस्न सक्छौँ।
सो त्यहाँनिर बोटिङ भन्दाखेरि नि यहाँबाट सिधै गएर एउटा टापु जस्तै बनाउने, आर्टिफिसियल त बनाइदिएछ, त्यहाँनिर टापु जस्तै बनाउँछ ल। अनि सन्तानेश्वर चाहिँ उहाँ छ पर, ऊ त्यहाँ छ होइन। सन्तानेश्वर पनि एकदमै रमाइलो ठाउँ हो। यहाँनिर सन्तानेश्वर यस्तो रमाइलो ठाउँ छ, तपाईँले सोचेको नि। सो फ्यामिलीहरू त्यहाँनिर चाहिँ इन्जोय गर्न आउनुभएको छ। So I hope you will enjoy. चाँडै चाँडै चाहिँ यो एरिया चाहिँ चाँडै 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 बनाइदियोस् है। अनि सबैजनाले चाहिँ यही एरियामा चाहिँ इन्जोय गर्न आउनु पाऊँ भन्ने कुराले गर्दाखेरि चाहिँ मलाई चाहिँ सो यहाँनिर चाहिँ पानी पऱ्यो। सो आज दसैँमा मैले त्यस्तो भिडियो बनाउनु पाएन किनकि सबैजना हतारमा थियौँ। सो भिडियो यहीँनिर क्लोज गर्छौँ। पक्कै पनि यो पार्क बन्यो भने चाहिँ आउनु होला। सो होस् त भाइ, गोदावरी नगरपालिका जहाँ चाहिँ झरासीमा पर्छ, मैले अघि नै तपाईँलाई लेखिसकेँ। सो अहिलेको लागि bye, good night. So I hope तपाईँको दसैँ दामी भयो होला।